Reading ahead, Judges chapter 6, 7, and 8.
हामी कतिजनाले चाहिँ भनेदेखि न्यायकर्ताको 6, 7 र 8 अध्यायलाई पढेका छौँ? ठिक छ।
Very good to see those hands.
अनि जतिजनाले हात उठाउनु भएको छ, अनि एकदमै खुसी लाग्यो तपाईँहरूले पढ्नु भएको रहेछ।
And our lesson is called Beyond Your Measure.
अनि हाम्रो जुन चाहिँ हामीले सिकिरहेका छौँ आज चाहिँ भनेदेखि गएको समयदेखि हाम्रो यो लेसन चाहिँ पाठ चाहिँ रहेको छ नापभन्दा बढी भन्ने।
Because we are a people that want to break limitations.
अनि हामी चाहिँ त्यो मानिस हौँ, हामी चाहिँ त्यो मानिसहरू हौँ, त्यो मानिसले चाहिँ त्यो नाप होइन, त्यो एउटा सीमित भन्दा हामी चाहिँ बढ्ता गरी चाहिँ हामी जान सक्छौँ, त्यो कुरोलाई हामी ब्रेक गर्दछौँ।
We are not happy to stay where we are.
अनि हामी चाहिँ खुसी रहनु, जहाँ छौँ हामी त्यहीँ रहन चाहिँ हामी खुसी रहँदैनौँ।
We are hungry, we are desperate to break out of every limitation.
अनि हामी चाहिँ एकदमै एकदमै होइन तृषित छौँ, भोकाएका छौँ, एकदमै हामी त्यो कुरामा तल्लीन छौँ कि हामीलाई त्यो एउटा होइन निश्चित ठाउँमा अब त्यो घेराभित्र राखिरहने कुराभन्दा हामी बाहिर आउन चाहँदछौँ।
And when we looked at this chapter, Judges chapter 6, in our last session,
गएको हाम्रो लास्ट सेसनमा चाहिँ, गएको लास्ट सेसनमा हामीले जब न्यायकर्ताको 6 अध्यायलाई हामीले हेर्दै थियौँ,
the Lord speaks to Gideon and he says to him, "Have I not sent you?"
अनि त्यहाँ चाहिँ भनेदेखि गिदोनसँग चाहिँ परमेश्वरले बोल्नुहुन्थ्यो, के मैले तिमीलाई पठाएको होइन र?
And I said to us that if we are apostolic people, then we are also sent by God.
अनि म यो कुरो तपाईँलाई भन्न चाहँदछु कि हामी प्रेरित मानिसहरू हौँ अनि हामी पनि उहाँद्वारा नै पठाइएका हौँ।
So you can replace your name in the scriptures with, instead of Gideon, put your name there.
अनि हामी यो त्यो घटनामा हामी गिदोनलाई परमेश्वरले भन्नुहुन्छ, त्यो गिदोनको ठाउँमा आफ्नो नाम राखेर हामी त्यो प्रकारले नै भन्न सक्दछौँ।
And the transformation that happens in the life of Gideon must also happen in our lives.
अनि जुन प्रकारले गिदोनको लाइफमा परिवर्तनको कुराहरू आयो, त्यही कुरोहरू चाहिँ हाम्रो जीवनमा पनि आउन सक्दछ।
When the Lord meets Gideon, he's working very hard.
अनि जब परमेश्वरले चाहिँ भनेदेखि गिदोनलाई भेट्नुभयो, त्यतिखेर चाहिँ ऊ एकदमै कडा मेहनत गरेर परिश्रम गरेर काम गरिरहेको थियो।
He's trying to crush the wheat in a wine press.
अनि ऊ चाहिँ त्यो गहुँलाई चाहिँ भनेदेखि त्यो दाखको खलामा चाहिँ भनेदेखि होइन काटिरहेको थियो, भनौँ न त्यो चुटिरहेको थियो।
He's doing the wrong thing in the wrong location.
उसले गलत काम चाहिँ गलत ठाउँमा गरिरहेको थियो।
But he's working very hard and he's very busy.
तर ऊ एकदमै धेरै मेहनत गरिरहेको थियो र यति ऊ भनौँ न व्यस्त थियो, धेरै व्यस्त थियो।
At the end of the day, when he is exhausted, there is no wine from the wine press.
अब अन्त्यको दिनमा हामीलाई थाहा छ भने त्यहाँ चाहिँ त्यो दाखको खलामा चाहिँ भनेदेखि अब त्यहाँबाट चाहिँ होइन दाख आउनु पर्ने त्यहाँ थिएन।
There is no grain that is ready to bake bread.
अब त्यहाँ होइन गहुँको कुनै पनि दानाहरू थिएन, त्यो जुन चाहिँ कुराहरू चाहिँ अब पकाउनको लागि तयारी थिएन।
Because of his inaccurate actions in the inaccurate location.
किनभनेदेखि उसको त्यो गलत अभ्यास होइन, गलत ठाउँमा चाहिँ गलत प्रकारको कामहरू गरेको कारणले गर्दा।
And this is what a lot of people call ministry.
अनि यो प्रकारको कुरोहरू नै धेरै मानिसले गर्छ। यसलाई चाहिँ भनेदेखि एक प्रकारले उनीहरूले मानिसले भन्दछ यो चाहिँ एउटा सेवकाई हो।
How are you doing, my brother?
कस्तो गरिरहनु भएको छ तपाईँहरू मेरो भाइहरू?
I am so busy serving the Lord. I'm going from this place to that place to this place.
अनि तपाईँले त्यसरी सोद्धाखेरि कस्तो गरिरहनु छ भाइ भन्दाखेरि म एकदमै बिजी छु, म यो ठाउँबाट त्यो ठाउँमा होइन थुप्रै ठाउँमा उ चाहिँ भनेदेखि म यो सेवकाईको निम्ति चाहिँ गरी हिँडिरहेको छु, बिजी छु भन्नुहुन्छ।
I am working hard for the Lord.
म चाहिँ एकदमै मेहनत गरिरहेको छु परमेश्वरको निम्ति।
It's not about how hard we work.
अब यो चाहिँ वास्तवमा हामीले कुन कस्तो धेरै मेहनत कडा परिश्रमको बारेमा वास्तवमा भनेको चाहिँ होइन।
It's not about how busy we become.
अब यो पनि होइन, वास्तवमा यो जुन घटनाक्रमलाई हेर्दै थियौँ हामी यति धेरै व्यस्त भएको कुरालाई पनि यसले भनौँ न अब यसले मान्यता दिँदैन।
It's about the fruit that we are producing.
तर यो चाहिँ भनेको एउटा फल हो जुन चाहिँ कुरो तपाईँ र मैले चाहिँ भनेदेखि फलाइरहेका छौँ अर्थात् उत्पादन गरिरहेका छौँ।
Because when somebody drinks wine, it brings joy and it changes their walk.
अब यदि कसैले अब दाखमद्य पिउँछ भने यसले चाहिँ भनेदेखि आनन्दको कुरा लिएर आउँछ र अनि यसले चाहिँ भनेदेखि उनीहरूको हिँडाइका कुराहरूलाई चाहिँ भनेदेखि यसले परिवर्तन गर्दछ।
That is the picture of what wine does.
अनि यो चाहिँ यो होइन दाखमद्यको एउटा चिनारी हो जुन प्रकारले चाहिँ यो दाखमद्यले काम गर्दछ।
And this is the Holy Spirit, the functioning of the gifts in our life that bring transformation to the church and to the city.
अनि यसरी नै पवित्र आत्माले चाहिँ नै होइन हाम्रो जीवनहरूमा अनि हाम्रो मण्डलीहरूमा चाहिँ भनौँ परिवर्तनका कुराहरू लिएर आएको हुन्छन् हाम्रो जीवनबाट चाहिँ भनेदेखि हाम्रो जीवनमा।
And the bread that is produced from the grain brings strength, it brings nourishment, it brings energy.
अनि होइन यो गहुँको उसबाट दानाबाट जसरी ब्रेड बन्दछ, यसले चाहिँ भनेदेखि शक्ति दिँदछ, यसले चाहिँ पौष्टिक तत्त्व दिँदछ, यसले हामीलाई त्यो एनर्जी दिँदछ, शक्ति दिँदछ।
And those that are eating the bread that you are producing must grow and mature and become strong.
अब जसले चाहिँ भनेदेखि होइन त्यो रोटी खाइरहेको छ उनीहरूले चाहिँ के गर्छ भने उसलाई वृद्धि गर्ने कुरा आउँछ, उनीहरू एकदमै अब होइन परिपक्वता हुन्छ, उनीहरू एकदमै दरिलो हुँदछ।
So let's look at the questions.
आउनुहोस् हामी हाम्रो प्रश्नलाई हेर्नेछौँ।
First one is, what are the symptoms and the signs of fear evident in Judges chapter 6?
6 नम्बरमा हामी 6 अध्यायमा हामी हेर्नेछौँ, न्यायकर्ता 6 अध्यायमा देखेका डरको चिन्हहरू चाहिँ के हुन्?
And if we read verse 1 and verse 2 again, please, in Hindi and Nepali.
हामी 6:1 र 2 हामी हेर्नेछौँ। यदि तपाईँहरूले पनि छप्प पाइहाल्यो भने पढिदिनु होला, म पढ्दैछु। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीहरूको हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न कर लाग्यो।
We were saying in our last session that when the children of Israel move into the caves and the mountains, they start to live like bears live, like animals live.
अनि गएको सेसनमा हामीले भन्दै थियौँ जब होइन इजरायलका मानिसहरू चाहिँ छोराछोरीहरू चाहिँ उनीहरू त्यो ओडारमा बस्न थाले, तिनीहरू चाहिँ एक प्रकारको उनीहरू भालुहरू अर्थात् जनावरहरू जसरी चाहिँ उनीहरू त्यो ओडारमा बस्न थाले।
They have to leave the house and move to the cave.
अब उनीहरू चाहिँ अब घरलाई छोडेर चाहिँ भनेदेखि उनीहरू चाहिँ अब ओडारतिर चाहिँ गुफातिर चाहिँ भनेदेखि जानु पर्यो।
Now, nobody's really leaving the church buildings and going and having fellowship in the mountainside.
अब तपाईँलाई थाहा छ अब त्यो घर अथवा मण्डली छोडेर कोही पनि चाहिँ भनेदेखि त्यो होइन पहाडको ठाउँमा गएर चाहिँ सङ्गति गर्नको लागि चाहिँ जाँदैन।
But the symbolism is that because of fear, people are no longer able to speak the truth and declare what God is saying.
अब यो डरको एउटा सङ्केत चाहिँ के हो भनेदेखि मानिसहरूमा चाहिँ भनेदेखि त्यो सत्यता कुरोहरू बोल्न चाहिँ सक्दैन, अर्थात् त्यो घोषणा गर्न सक्दैन कि उनीहरूसँग भनौँ न त्यो क्षमतै हुँदैन उनीहरूसँग, त्यो डरले चाहिँ भनेदेखि आफ्नो सत्यता कुराहरू बोल्नको लागि।
The pastor is afraid of the elders in the church.
अब पास्टरहरू पनि अब भनौँ न एल्डरहरूको कारणले गर्दाखेरि मण्डलीमा डराइरहेको हुँदछ।
He's afraid of the board.
अनि ऊ चाहिँ भनेदेखि अब त्यो होइन चर्चको बोर्ड कमिटीको सँग डराइरहेको हुन्छ pastor.
He's afraid that the businessman will stop tithing.
अनि ऊ चाहिँ भनेदेखि होइन व्यापारीहरू जसले चाहिँ भनेदेखि दशांश दिँदैन कि भनेर ऊ डराइरहेको हुन्छ।
He's afraid of what the denomination will say.
अनि ऊ चाहिँ भनेदेखि होइन कुन सम्प्रदायहरूले चाहिँ के के भनिरहेको छ भन्ने कुरामा डराएको हुँदछ।
So he is unable to declare the proceeding word of God.
अब ऊ चाहिँ भनेदेखि अब विशेष गरिकन मण्डलीको बाबा अथवा पास्टर भनौँ, उहाँ चाहिँ भनेदेखि ऊ चाहिँ अब त्यो कुराहरू घोषणा गर्नको लागि असक्षम हुन्छ कि अहिलेको ताजाको मन्ना यी दिनहरूमा परमेश्वरले दिनुभएको वचनहरू को सत्यता बोल्नको लागि ऊ डराइरहेको हुन्छ।
He lives in fear of the enemy named Midian.
अनि ऊ चाहिँ भनेदेखि एकदमै डरमा बस्यो जिरहेको हुन्छ। जस्तै उदाहरणको रूपमा मिडियन भन्ने एउटा शत्रु छ, मिडियानी।
And we said in our last session that Midian means strife and contention.
अनि हामीले गएको उसमा भन्दै थियौँ मिडियानी भनेको चाहिँ भनेदेखि उनीहरू चाहिँ होइन स्ट्राइफ, त्यो शत्रुता होइन, शत्रु। So what is actually strife means?
It means that people will make problems in the church, divisions.
अब त्यो खाले शत्रु जसले चाहिँ भनेदेखि मण्डलीमा चाहिँ भनेदेखि होइन समस्या लिएर आउँदछ। अनि होइन त्यहाँ चाहिँ भनेदेखि के अरे भाँडो भैलो लिएर आउने काम गर्दछ। यो प्रकारको चाहिँ भनौँ न त्यो मिद्यानीको चाहिँ अर्थ हुँदछ।
And the Midianite enemy, the strife, is a great enemy that keeps the church from speaking truth.
अब यो मिद्यानी भन्ने एउटा शत्रु होइन जुन चाहिँ हामीले अहिले हेर्दै थियौँ, यसले चाहिँ के गर्छ भनेदेखि मण्डलीमा वास्तविक कुराहरू, सत्यताका कुराहरूलाई चाहिँ बाहिर ल्याउनको लागि चाहिँ भनेदेखि दिँदैन, त्यो किसिमको डरमा चाहिँ त्यसले राख्दछ।
The pastor, the father of the house, becomes a performer to keep everybody happy.
अब यो पास्टर अथवा बुवा भनौँ जो चाहिँ भनेदेखि मण्डलीको बुवा हुनुहुन्छ, ऊ चाहिँ अब त्यहाँ चाहिँ भनेदेखि सबैलाई खुसी राख्नको लागि चाहिँ एउटा भनौँ न प्रदर्शन गर्ने खाले, एउटा मनोरञ्जन दिने खाले जस्तो मात्र भइरहेको हुन्छ।
And we can accept compromise in our own lives when we do things that we know is wrong, but we do it because we don't want to upset somebody.
अब हामी चाहिँ हाम्रो जीवनको बसाइहरूमा होइन एकदमै कम्प्रोमाइज गर्छौँ, समझदारीमा के अरे सम्झौतामा जिँदछौँ, ताकि हामीलाई धेरै कुरोहरू गल्ती भइरहेको छ तर पनि हामी त्यहाँ होइन गल्ती हुँदा हुँदै पनि अब गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ त्यो भनेर त्यो डराएर चाहिँ हामीलाई त्यसको विरुद्धमा नगइकन त्यही ठाउँमा चाहिँ हामी सम्झौतामा रहिरहँदछौँ।
God the Father covers Christ, Christ covers the husband, the husband covers the wife.
अब परमेश्वरले चाहिँ भनेदेखि येशूलाई कभर गर्नुहुन्छ अनि ख्रिस्टले चाहिँ भनेदेखि होइन अब श्रीमानलाई, अनि श्रीमानले चाहिँ भनेदेखि आफ्नो श्रीमतीलाई उसले चाहिँ भनेदेखि कभर गर्दछ, ढाक्दछ।
The covering is to come into agreement with the word being spoken over you by the one that you look up to.
Okay, यो ढाक्ने कभरिङ गर्ने भन्ने कुरो चाहिँ तपाईँ र म चाहिँ त्यो एउटा सम्झौतामा आउने हो जुन चाहिँ शब्दहरू चाहिँ तपाईँ र मेरो निम्ति बोलिएको छ हो। अनि त्यो कुरोमा चाहिँ हामी चाहिँ के भनेदेखि आएर चाहिँ भनेदेखि मिलापत्र हुनु भनौँ, एकले अर्कालाई त्यस ठाउँमा चाहिँ भनेदेखि मान्नु हो।
So as Jesus walked the earth, he would say many times, "I can only speak what the Father puts in my mouth to speak. I can only do the will of the Father."
जब येशू ख्रिस्ट यस संसारमा हिँड्नुहुन्थ्यो अनि उहाँले धेरै पटक भन्नुभएको थियो, म त्यो कुराहरू मात्र बोल्दछु जुन चाहिँ कुरो चाहिँ परमेश्वरले मेरो मुखमा दिनुभएको छ अनि उहाँको इच्छाको कुरा मात्र म बोल्दछु।
This is called covering.
अनि यसलाई चाहिँ भनेदेखि कभरिङ अर्थात् ढाक्ने कुराहरू भन्दछ।
A wife is not covered by her husband if she cannot submit to the word that is covering him, which comes from the Lord Jesus Christ.
अब श्रीमती चाहिँ उसको श्रीमानको अन्डरमा छैन अथवा त्यो ढकाइमा छैन, अब ऊ चाहिँ फुल्ली रूपमा उसँग सहमति छैन भनेदेखि यसले के देखाउँछ भनेदेखि होइन, त्यो परमेश्वरको वचनमा चाहिँ उहाँसँग चाहिँ ऊ सम्बन्धमा छैन, जुन चाहिँ कुराहरू चाहिँ ख्रिस्टबाट आएको छ।
Many times all over India and Nepal, you'll see women who come into the church and they have to have a shawl or something covering their head.
अब धेरै पटक नेपाल र इन्डियामा चाहिँ हामी त्यो देख्छौँ, थुप्रै हाम्रो होइन महिला दिदीबहिनीहरू मण्डलीमा आउनुहुन्छ, उनीहरूले चाहिँ आफ्नो टाउकोलाई चाहिँ भनेदेखि सलले चाहिँ ढाकेको हुँदछ।
That is a misinterpretation of the scripture.
अनि यो चाहिँ भनेदेखि गलत प्रकारको बुझाइ हो, यो वचनको गलत प्रकारको बुझाइ हो।
It's not about the cloth that covers you. You are supposed to be in the house of God in submission to your husband who covers you as Christ covers him.
अब यो लुगाले ढाक्ने कुरो होइन, तर यसको मतलब यो हो कि तपाईँ चाहिँ परमेश्वरको घरमा चाहिँ भनेदेखि तपाईँको श्रीमानको अधीनतामा रहनु हो होइन। जसरी चाहिँ भनेदेखि श्रीमानलाई चाहिँ भनेदेखि ख्रिस्टले कभर गर्दछ, ढाक्दछ भनेदेखि, अनि श्रीमानले चाहिँ भनेदेखि श्रीमतीलाई चाहिँ ढाक्दछ।
So how does the Midianite spirit work in the marriage?
अब यो होइन मिद्यानीहरूको आत्माले चाहिँ भनेदेखि हाम्रो वैवाहिक जीवनमा चाहिँ कसरी काम गर्दछ त?
The husband knows his wife doesn't honor him, doesn't submit to him.
अब श्रीमानलाई थाहा छ उसको श्रीमती चाहिँ उसलाई चाहिँ भनेदेखि इज्जत गर्दैन होइन, उसले भनेको कुराहरू मान्दैन भन्ने कुरो भन्ने थाहा छ।
But he fears all the strife, all the problems, all the arguments that will come if he wants to bring order in the house.
अब ऊ चाहिँ भनेदेखि यो होइन यो कुराहरूदेखि चाहिँ यो समस्याहरूदेखि यो कुराहरूदेखि एकदम डराउँछ यो होइन यो अवस्थाहरूमा, किनभनेदेखि अब यसले के देख्छ भनेदेखि यदि उसले सही कुराहरू घरलाई ठिक ठाउँमा कुरो ल्याउनु पर्यो भनेदेखि चाहिँ होइन भनौँ न त्यो यस्तो कुरो भइरहेको देख्दाखेरि पनि त्यो सही ठाउँमा चाहिँ उसले ल्याउनलाई चाहिँ सक्दैन, ऊ डराइरहेको हुन्छ।
So because of the intimidation and the fear that the Midianite spirit brings, there is no godly order in the family.
अब यो चाहिँ एक प्रकारले भनेदेखि यो प्रकारको होइन डरको आत्मा चाहिँ भनेदेखि यो मिद्यानीहरूको लिएर आएको हुन्छ। अनि अब हामीलाई थाहा हुन्छ त्यहाँ चाहिँ भनेदेखि अब होइन त्यो परिवारमा चाहिँ भनेदेखि होइन परमेश्वरले राख्नुभएको होइन राम्रो किसिमको व्यवस्थित परिवारको चाहिँ अवधारणा रहेको हुँदैन।
And the same thing can even happen with the children.
अनि जुन चाहिँ कुरा हाम्रो अब नानी बाबुहरूको जीवनमा पनि हुँदछ।
They can carry an intimidating spirit where when their parents try to correct them, they bring chaos and rebellion in the house.
अब यही प्रकारको कुराहरू होइन जसरी अघि श्रीमतीसँग थियो भनेदेखि अब त्यही कुराहरू चाहिँ भनेदेखि अब उसको बाबा आमाले छोराछोरीलाई अब ठिक गर्नको लागि कुरा गरिरहेको छ भने उनीहरू चाहिँ बाबा आमाको विरुद्धमा जाने होइन, अनि अब नराम्रो कुराहरू गर्ने, भनौँ न यो प्रकारको कुराहरूले चाहिँ अब छोराछोरीको जीवनमा पनि काम गर्दछ।
Everything starts at home in the family.
अब सबै कुराहरू चाहिँ भनेदेखि घरमा अर्थात् परिवारबाट चाहिँ सुरु हुँदछ।
We must not make room for the Midianite spirit at home with our family, our wife and children and our husband.
अब यो कुरा हामीले जान्नु पर्यो कि यो मिद्यानीहरूको आत्मा चाहिँ भनेदेखि हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो श्रीमान श्रीमतीको बिचमा त्यसलाई कुनै पनि ठाउँ चाहिँ भन्ने अथवा स्थान चाहिँ दिनु भएन।
And then we will have victory in the church.
अनि मात्र हामी चाहिँ भनेदेखि मण्डलीमा चाहिँ भनेदेखि यो विजयको ल्याउन सक्दछौँ।
So instead of the nation going to confront the Midianites and to fight them and to challenge them, they ran away in fear.
अब यो हामी यो घटनाक्रममा के देख्छौँ भनेदेखि अब यो इजरायलीहरू चाहिँ उनीहरू त्यो मिद्यानीसँग लड्नको लागि होइन उनीहरूसँग खडा हुनको लागि तयारी हुनुपर्नेको सट्टा चाहिँ भनेदेखि उनीहरू चाहिँ उनीहरूबाट भागेर चाहिँ भनेदेखि अब होइन डरले भागेर उनीहरू ओडारतिर गएको छ, गुफातिर गएको छ।
They pretended that living in the dens and in the caves was normal, and they tried their best to get used to it.
अब उनीहरूले चाहिँ एक प्रकारको यो कुराहरूलाई चाहिँ महसुस गर्दा चाहिँ उनीहरू चाहिँ अब होइन, त्यो पहाडमा गुफाहरूमा उहाँ गएर बस्नु चाहिँ उनीहरूको लागि होइन साधारण कुरो हो। अनि उनीहरू चाहिँ भनेदेखि त्यो कुराहरू गर्नको लागि चाहिँ भनौँ न त्यो डरबाट भाग्नको लागि चाहिँ उनीहरूको आफ्नो सक्दो होइन, उनीहरूले आफ्नो सक्ने कुराहरू, उनीहरूको बेस्ट कुराहरू चाहिँ उनीहरूले गरिरहेको हुन्छ।
And the church is trying to keep all these demonic principalities happy, and that is why the church is weak and has no ability to make any changes in the city.
अब चर्चमा यही प्रकारको होइन एकदमै शैतानिक अब भनौँ न गतिविधिका कुराहरू, यो जुन प्रकारको कुराहरू अघि हामीले हेर्दै थियौँ, इजरायलीहरू मिदियानीहरूको विरुद्धमा खडा हुनु जस्तो कुरो, यी यस्ता कुराहरू यो घटना कुराहरू घटेको कारणले गर्दाखेरि चाहिँ मण्डली एकदमै कमजोर भएको हुँदछ र मण्डलीको अवस्था दयनीय भएको हुँदछ।
All the enemies that David had to defeat, every tribe and all the giants, the church also has to defeat.
अब जस प्रकारले दाउद, राजा दाउदले चाहिँ उसको होइन, त्यो विरुद्धमा आउने होइन जस्तो सुकै गोलियात होस् अथवा कुनै पनि जाति होस्, जोसुकै किन होस्, उसलाई चाहिँ सबैलाई जित्यो भनेदेखि त्यसरी नै मण्डलीले चाहिँ अब यी सबै कुराहरूमाथि विजेता पाउनु आवश्यक छ।
So the Midianite cannot remain in the house.
यो अब मिद्यानीहरू चाहिँ भनेदेखि घरमा कति पनि रहेको हुनु हुँदैन, उनीहरू चाहिँ घरमा सखा भएको हुनुपर्दछ।
The Jebusite cannot remain in the house.
What is this Jebusite, Pastor Sasan?
So it is a different tribe that David had to defeat.
Okay. यो अब त्यहाँ के यबुसी हो क्या, जेबुसाइट भन्ने एकजना एउटा जाति छ, त्यो पनि त्यो घरमा रहनु हुँदैन होइन। अनि यो एउटा जाति हो जसलाई चाहिँ भनेदेखि दाउदले पनि जितेको थियो।
Moab and the Syrians and Tob.
अब मोआबीहरू, सिरियनहरू यिनीहरू पनि रहनु भएन।
You can read about all of them in 2 Samuel chapter 8 from verses 1 onwards.
अब हामी चाहिँ दोस्रो सामुएलको 8 अध्यायको 1 पदमा हामी चाहिँ सबै कुराहरू पाउँदछौँ।
In fact, let's just turn and read a little bit so you see what we are talking about.
Okay.
2 Samuel chapter 8, let's read verses 1, 2, and 3.
दाउदका विजयहरू। त्यसपछि दाउदले पलिस्तीहरूलाई जिते, उनीहरूमाथि पनि विजय भए अनि उनीहरूका हातबाट मेथेग आहामा कब्जा गरे। दाउदले मोआबीहरूलाई पनि परास्त गरे अनि उनीहरूलाई तिनले भुइँमा सुत्न लगाए र एउटा डोरीको नापले नापे। हरेक दुई नापभित्र आएकाहरूलाई चाहिँ मारिनलाई र तेस्रो नापभित्र आएकाहरूलाई चाहिँ मारिनलाई र तेस्रो नापभित्र आएकाहरूलाई चाहिँ छोडिदिनलाई तिनले नापे। यसरी मोआबीहरू तिनको अधीनमा आए, तिनका अधीनमा भए अनि उनीहरूले तिनलाई राजकर तिर्ने गरे। यसबाहेक युफ्रेटिस नदीको किनारामा आफ्नो अधीन फेरि राख्नलाई गइरहेको बेलामा सोबाका राजा रोहोबका छोरा हददेजरलाई पनि दाउदले जिते। ओके।
Amen. We won't read all 15 verses. It will take too much time.
अब हामी सबैजना सबै यो सबै 15 समय हामी पढ्दैनौँ, यो किनभनेदेखि यसले अलिकति समय लिँदछ।
But I want you to see that David has to attack the Philistine, subdue the Philistine, and only then can he take the land from the hand of the Philistine.
अब दाउदले चाहिँ होइन अब त्यो पलिस्तीहरूलाई जब जित्यो होइन, त्यसको पछि मात्र चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि पलिस्तीहरूको हातबाट चाहिँ भनेदेखि त्यो जग्गाहरू चाहिँ उसले लिन सक्यो।
So for us as the church, we want to know where's the blessing, where's the glory, where's the power?
अब मण्डलीले पनि यो कुरो थाहा पाउनु पर्दछ कि कहाँ चाहिँ भनेदेखि आशिष छ, कहाँ चाहिँ भनेदेखि महिमा छ, कहाँ चाहिँ भनेदेखि त्यो शक्ति छ।
We cannot be just automatically being given everything. We have to arise like David arose, and we have to start defeating the enemies of God that are in our families and in the church.
अब हामी चाहिँ यी कुराहरू यति होइन अटोमेटिकली हामीलाई सबै कुरो हुन्छ भन्ने छैन। जुन प्रकारले दाउदले होइन उसले जुन दाउद खडा भयो अनि जुन प्रकारले उसले चाहिँ भनेदेखि शत्रुहरूलाई, परमेश्वरको शत्रुहरूलाई उसले जित्न थाले, त्यसरी नै अब हाम्रो होइन हामीले पनि हाम्रो परिवारमा मण्डलीमा गर्नुपर्ने हुन्छ।
After you defeat all the enemies of God, then the church will reign in all Israel.
अब जब हामीले चाहिँ भनेदेखि परमेश्वरको शत्रुहरूलाई जित्दछौँ भनेदेखि तब मात्र मण्डलीले चाहिँ भनेदेखि अर्थात् त्यो इजरायलमा चाहिँ राज्य गर्नेछ।
And that's what it's written in verse 15. Then only David reigned in all Israel.
अनि जुन चाहिँ कुरो चाहिँ भनेदेखि यहाँ होइन यो 15मा लेखेको छ, त्यस अनि मात्र राजा दाउदले चाहिँ भनेदेखि इजरायलमा राज्य गरे।
So to say, no, we don't like confrontation, we want to have peace with everybody, we'll just compromise to make them happy is inaccurate.
अब हामी खालि होइन प्रतिवादमा उत्रिन नसक्ने अनि हामी चाहिँ भनेदेखि एकदमै शान्ति रहने होइन सबैसँग आनन्द रहने एक प्रकारको त्यो सम्झौतामा रहिरहने भन्ने कुरो, ताकि चाहिँ भनेदेखि हामी गलत भए तापनि हामी खुसीमै रहिरहौँ होइन, गलत देखिँदै पनि त्यो खुसी मै रहौँ भन्ने प्रकारको उसमा चाहिँ रहनुहुन्न।
We cannot have compromise inside the family of God.
अब परमेश्वरको परिवारमा चाहिँ भनेदेखि वास्तवमा भन्यो भने हामी चाहिँ भनेदेखि त्यो एउटा सम्झौतामा जिउन चाहिँ हुँदैन।
Because of fear of strife and confrontation.
अनि किनभनेदेखि त्यो डरले चाहिँ भनेदेखि चाहिँ होइन डरले चाहिँ त्यो एउटा तपाईँ र मलाई चाहिँ त्यो एउटा होइन अगाडि बढ्न चाहिँ दिँदैन, त्यो एक प्रकारको त्यो होइन के अरे भने त्यसको चुनौतीको अगाडि जान दिँदैन।
So when the enemy is not dealt with, there is also poverty.
अब यो के अरे एक्सक्युज मी, प्रशासन।
When we do not defeat the enemy, the Midianites, there will be poverty in the land.
Okay, जब हामीले भनौँ न यो हाम्रो शत्रु मिद्यानीहरूलाई चाहिँ हामीले चाहिँ जित्दैनौँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि त्यो जग्गा चाहिँ भनेदेखि होइन त्यो जग्गा चाहिँ भनेदेखि हाम्रो चाहिँ हुँदैन।
Judges chapter 6, verse 6 tells us that Israel was greatly impoverished because of the Midianites.
अब यो न्यायकर्ता 6:6 यसरी भन्दछ, यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे।
Even when they sowed seed in the land, the Midianite would go and destroy the crop.
अब हामीले होइन त्यो जग्गामा हामीले बाली नानी लगायो भने पनि मिद्यानीहरू आएर त्यसलाई चाहिँ के गर्थ्यो भने त्यो बाली नानीलाई खतम पारिदिन्थ्यो, नष्ट पारिदिन्थ्यो।
When you are crippled with fear, you will no longer obey the voice of God.
अब जब हामी चाहिँ भनेदेखि डरले होइन कामेर अथवा त्यो घुम्रेर हिँड्छौँ भनेदेखि हामी चाहिँ भनेदेखि परमेश्वरको त्यो आवाज अथवा आज्ञाकारी भएर हामी चाहिँ सुन्दैनौँ, अर्थात् परमेश्वरको त्यो आवाजलाई चाहिँ हामीले सुन्न सक्दैनौँ।
This is why we need to see as David sees.
अनि त्यसै कारणले चाहिँ हामीले जसरी चाहिँ दाउदले चाहिँ हेर्नुहुन्थ्यो, देख्नुहुन्थ्यो, त्यसरी नै हामीले नै हेर्नु पर्दछ।
Everybody saw a giant that could not be defeated.
सबैले देखेको थियो त्यो होइन अब एकदमै ठुलो त्यो जायन्ट होइन गोलियतलाई चाहिँ जसलाई चाहिँ हामीले अब कसैले पनि हराउन सकेको थिएन।
David saw the uncircumcised Philistine.
तर दाउदले चाहिँ भनेदेखि चाहिँ उसलाई चाहिँ भनेदेखि खतना नभएको पलिस्तीको रूपमा देख्यो।
The fourth point in the first question is the joy turns to sadness, to mourning.
अब पहिलो प्रश्नको चौथो पोइन्ट चाहिँ के हो भनेदेखि अब आनन्द चाहिँ शोकमा चाहिँ परिणत भएको कुराहरू।
He was threshing wheat in the wine press.
अनि उनले चाहिँ भनेदेखि होइन, गहुँ चाहिँ भनेदेखि गहुँ चाहिँ कहाँ भनेदेखि दाखको कोलमा चाहिँ चुटिरहेको थियो।
And it's a picture of how, as we said, there's no longer the joy because there's no longer wine.
यो चाहिँ एक प्रकारको त्यो चित्र हो जुन चाहिँ कुरा मैले भनिसकेको छु। त्यहाँ चाहिँ भनेदेखि होइन, त्यहाँ चाहिँ आनन्दको कुराहरू छैन अनि जहाँ चाहिँ भनेदेखि त्यो दाखमद्य छैन।
Which means the Holy Spirit is not there.
यसको मतलब त्यो हो कि त्यहाँ चाहिँ भनेदेखि पवित्र आत्मा छैन।
Normally, the wheat would be threshed on the mountain side using oxen.
अब साधारणतया चाहिँ भनेदेखि त्यो गहुँ चुट्ने कुरो चाहिँ भनेदेखि त्यो अलिकति डाँडामा होइन, अनि गोरुहरू लगाएर चाहिँ गरिने गरिन्छ।
The oxen would crush the wheat and the wind would come and blow the chaff away.
अनि गोरुले चाहिँ भनेदेखि त्यो गहुँलाई चाहिँ भनेदेखि दाइँ गर्ने गर्दछ अनि हावाहरू आएर चाहिँ त्यही परालहरूलाई चाहिँ उडाइदिन्छ, छाँटिदिन्छ।
The wind is also a picture of the Holy Spirit.
यो हावा पनि एक प्रकारको यो हावा पनि हाम्रो लागि के अरे पवित्र आत्माको एउटा प्रतीक हो।
Who supernaturally removes those things that are evil, that are inaccurate from our lives.
अनि जुन चाहिँ कुरो चाहिँ भनेदेखि हाम्रो जीवनमा खराब कुरोहरू छ होइन, हाम्रो जीवनमा एकदमै गलत कुराहरू प्रकारले हामी बसिरहेका छौँ, ती कुराहरूलाई चाहिँ भनेदेखि उहाँले चाहिँ भनेदेखि हटाइदिनुहुन्छ।
But inside the wine press, the wind cannot blow.
अब यो के अरे दाखको खोलमा चाहिँ भनेदेखि त्यो हावा चाहिँ भनेदेखि आउन सक्दैन अथवा बग्न सक्दैन।
And so there can be no separation of the old things we used to do. We continue to do them even today.
अनि त्यहाँ चाहिँ भनेदेखि अब त्यसलाई छुटाउन सकिँदैन। अनि जुन चाहिँ पुरानो कुराहरू हामीले निरन्तर रूपमा अगाडिदेखि गरिरहेका छौँ भनेदेखि त्यही कुराहरू नै अहिलेको दिनहरू पनि हामी गरिरहेकै हुन्छौँ।
The fifth point in question 1
पाँचौँ अब नम्बर चाहिँ भनेदेखि क्वेसन नम्बर 1 को
is that the Midianite spirit will bring a low self-confidence, a damaged self-esteem.
यो मिद्यानीको आत्माले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि एकदमै आत्महीनताको बोध भएको कुराहरू लिएर आउँदछ। अब यसले चाहिँ नि व्यक्तिगत महत्त्वहीनताको कुराहरू लिएर आउँदछ।
Let's read Judges chapter 6, verse 15.
अब न्यायकर्ता 6:15लाई पढ्नेछौँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनुष्यमा सबैभन्दा कमजोर छ र मेरो पिताको घरानामा म सबैभन्दा सानो छु।
God is saying to him, go in this might of yours.
अब परमेश्वरले चाहिँ उहाँलाई भन्छ, जाऊ तिम्रो आफ्नो होइन त्यो बलमा।
He's already called him a mighty man of valor and told him the Lord is with you.
अब उहाँलाई चाहिँ परमेश्वरले दाउदलाई के अरे गिदोनलाई चाहिँ भनिसकेको छ, तिमी चाहिँ भनेदेखि एउटा एकदमै वीर योद्धा हो, तिमीलाई मैले भनिसकेको छु परमप्रभु तिमीसँग हुनुहुन्छ भनेर।
But when you try to cohabit, to live with the enemies of God, you cannot believe the word of God any longer.
अब तपाईँ र म चाहिँ भनेदेखि होइन परमेश्वरको त्यो शत्रुहरूको साथमै हामी मिलेर रहने बानी छ भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको त्यो आवाजलाई चाहिँ भनेको न त्यो पहिचान गर्नै सक्दैनौँ, विश्वास गर्नै सक्दैनौँ।
And whatever you hear from the Lord, whatever you read in the word, you do not have the faith to believe it and walk in it.
अनि यो अवस्थामा चाहिँ तपाईँ र मैले जे कुरो परमेश्वरबाट सुने तापनि, जे कुरो तपाईँले मैले परमेश्वरको वचनमा पढे तापनि, अनि होइन त्यो कुरामा हामीसँग चाहिँ विश्वास हुँदैन अनि त्यो विश्वास अनुसार हामी हिँड्न सक्दैनौँ।
You'll always say, "How can I do anything for God?
अनि हामी सधैँ भनेछौँ कि म चाहिँ कसरी गर्न सक्छु यो परमेश्वरको निम्ति भनेर।
My family name is the worst family name, the lowest caste.
अब मेरो परिवार चाहिँ भनेदेखि एकदमै होइन कमजोर तल्लो लेभलको अनि होइन सबैभन्दा तल्लो स्तरको घराना हो भन्दछ।
And of all my brothers and sisters, I am the least."
अब अरू मेरो सबै दाजुभाइहरूको बिचमा चाहिँ म चाहिँ सबैभन्दा कान्छो हो भनेर भन्दछ।
The thief comes to steal, to kill, and to destroy.
अब यहाँ शत्रु चाहिँ चोर चाहिँ भनेदेखि मार्न र नाश गर्न आउँदछ।
Many believers read the Bible and they respond like how Gideon is responding.
अनि धेरै विश्वासीहरू चाहिँ हामी बाइबल पढ्दछौँ अनि जसरी अब गिदोनले चाहिँ भनेदेखि परमेश्वरलाई भन्नुभएको थियो, त्यस्तै प्रकारले चाहिँ भनेदेखि हामीले भन्ने गर्दछौँ।
How can I heal the sick?
मैले कसरी अब बिरामीलाई निको पार्न सक्छु र?
How can I be used to cast out a demon?
म कसरी चाहिँ भनेदेखि होइन त्यो शत्रुलाई चाहिँ भनेदेखि अब नराम्रो दुष्ट आत्मालाई निकाल्न सक्छु?
How can I ever prophesy?
म कसरी चाहिँ अब होइन अगमबाणी बोल्न सक्दछु?
How can I ever function in the wisdom and the discerning of God?
अब म कसरी चाहिँ भनेदेखि होइन त्यो ज्ञानमा चाहिँ भनेदेखि अथवा अब परमेश्वरलाई त्यो चिन्ने त्यो आत्माले मैले काम गर्न सक्दछु?
How can I ever be blessed?
म चाहिँ कसरी होइन अब सधैँ त्यो आशिषमा रहन सक्दछु?
I am the weakest and I am the least.
म चाहिँ एकदमै कमजोरी, म चाहिँ सबैभन्दा सानो हुँ।
You see, the enemy will make you change your confession.
अब यो शत्रुले चाहिँ तपाईँ र मेरो यो होइन स्वीकार गर्ने कुरालाई चाहिँ भनेदेखि यसले परिवर्तन गरिदिन्छ।
Instead of declaring over your life, "I am a child of the Most High God,"
अब होइन यो एक प्रकारले घोषणा गर्नुको हाम्रो जीवन आफैले घोषणा गर्नुको सट्टा जस्तै चाहिँ जस प्रकारले चाहिँ म चाहिँ भनेदेखि एकदमै सर्वोच्चको परमेश्वरको छोराछोरी हुँ भनेर घोषणा गर्नुको साटो
"I am chosen by God, I am accepted in the family of God,"
म चाहिँ परमेश्वरबाट चुनिएको जाति हुँ अनि म चाहिँ भनेदेखि परमेश्वरको घरानामा अथवा उहाँको परिवारमा चाहिँ भनेदेखि स्वीकारिएको व्यक्ति हुँ।
You change your confession to say, "I am the least."
अनि होइन यी सबै कुराहरू भन्नुको साटोमा चाहिँ तपाईँ र मैले के भन्छ भनेदेखि म चाहिँ भनेदेखि सबैभन्दा सानो कमजोर हुँ भनेर भन्दछु।
Gideon is having an argument with God.
अब गिदोनले चाहिँ भनेदेखि परमेश्वरसँग चाहिँ भनेदेखि एक प्रकारको वार्तालाप होइन यहाँ, अब त्यहाँ एग्रिमेन्ट भइरहेको छ।
God is saying to him, "I am with you and you are a mighty man of valor."
परमेश्वरले चाहिँ उहाँलाई भनिरहेको छ, म तिमीसँग छु अनि तिमी चाहिँ भनेदेखि वीर योद्धा हौ।
And Gideon is saying, "If that is true, why are we in this situation? Where is the miracles? Where's the stories our fathers told us?"
अनि गिदोनले चाहिँ के भन्दछ भनेदेखि यदि यो सत्य हो भनेदेखि चाहिँ किन यो प्रकारको अवस्थाहरू अहिले भइरहेको छ होइन, किन यो के अरे अचम्मको कार्यहरू भइरहेको छैन होइन, अनि खोइ त अनि अब होइन हाम्रा पुर्खाहरूको कुराहरू भनेर चाहिँ गिदोनले एक प्रकारले चाहिँ परमेश्वरसँग प्रश्न गरिरहेका छन्।
God says to him, "Surely I will be with you and you shall defeat the Midianites."
परमेश्वरले भन्नुहुन्छ, निश्चय नै म तिमीसँग छु, तिमीले मिद्यानीहरूलाई अब जित्नेछौ, हराउनेछौ।
Gideon doesn't even believe that it is God who is talking to him.
गिदोनले अझै पनि विश्वास गर्न सक्दैन कि वास्तवमा परमेश्वर नै उहाँसँग बोलिरहनु भएको छ भनेर।
Let's read verse 17.
हामी 17 पदलाई पढ्नेछौँ।
तिनले भने, यदि म तपाईँको निगाह पात्र भएको छु भने तपाईँ नै मसँग बोल्नु भएको हो भन्ने मलाई एउटा चिन्ह दिनुहोस्।
He doesn't even recognize that it is God before him speaking to him.
अब उसले यो कुरोहरू थाहै गर्न सकेको छैन कि परमेश्वर स्वयं आफै उहाँको अगाडि चाहिँ बोलिरहनु भएको छ भनेर।
Because you become so familiar with the voice of the devil that you don't know the voice of your Father any longer.
अब यदि अब हामी भनौँ न के अरे यो शैतानिक अथवा दुष्टहरूको त्यो आवाजहरूको सँगै हामी सधैँ हुलमेलमा छौँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि परमेश्वरको अर्थात् पिताको आवाजलाई चाहिँ भनेदेखि चिन्नलाई चाहिँ गाह्रो हुन्छ, सक्दैनौँ।
So question 2 asks, why was Gideon called a mighty man of valor?
2 नम्बरको प्रश्नले चाहिँ भन्दछ, गिदोनलाई किन त वीर योद्धा होस् भनियो?
And the reason is God was speaking prophetically, making a declaration to break something in the spirit, in the environment.
यसको कारण चाहिँ भनेदेखि परमेश्वर चाहिँ भनेदेखि एकदमै अगमवाणीहरूले बोलिरहनु भएको छ। उहाँले चाहिँ भनेदेखि एउटा घोषणा गरिरहनु भएको छ कि केही कुरोहरू त्यहाँ तोडिनु परेको छ, होइन? त्यो वातावरणमा चाहिँ भनेदेखि आत्मामा त्यो कुराहरू चाहिँ तोडिएको हुनुपर्दछ।
The declaration was mighty man of valor.
अनि यो चाहिँ एक प्रकारको आगमवाणीयुक्त घोषणा हो चाहिँ, ऊ चाहिँ भनेदेखि वीर योद्धा।
Valor means you are brave, that you are afraid of nothing if God is with you.
अनि यो योद्धा भनेको चाहिँ तिमी चाहिँ एकदमै बहादुर हौ, तिमी चाहिँ होइन कुनै पनि कुराहरूदेखि चाहिँ डराउँदैन, किनभनेदेखि परमप्रभु तिम्रो साथमा हुनुहुन्छ।
It means you don't run away from Goliath, but just like David did, you run towards him because you are filled with courage and the valor that God has put inside of you.
अब यसको मतलब यो होइन कि तपाईँ चाहिँ गोलियतबाट भाग्ने होइन, तर दाउदले झैँ चाहिँ तपाईँ चाहिँ उतिरै जाँदछ र अनि त्यो एक प्रकारको साहसको साथमा त्यो योद्धा भएर चाहिँ होइन जुन प्रकारको यो त्यो वीर योद्धाको कुराहरू परमेश्वरले तपाईँलाई राखिदिनु भएको छ, त्यस प्रकारले चाहिँ तपाईँ उसँग सामना गर्नको लागि जानुहुन्छ।
You see, we must learn to believe what God says about us more than what we think about ourselves.
अब हामी यो कुरामा विश्वास गर्नुपर्दछ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई के भनिरहेको छ, होइन? अब तपाईँ र मैले सोचेको भन्दाखेरि चाहिँ, सोचेको भन्दा परमेश्वरले तपाईँ र मलाई के भन्नुभएको छ कुरामा चाहिँ हामी विश्वास गर्नुपर्दछ।
We must come to the place where we understand that his word declared over us has a greater authority than what we think of ourselves.
अब हामी त्यो ठाउँमा आएपछि मात्र यो कुरा हामीलाई थाहा हुँदछ कि उहाँको घोषणा होइन हाम्रो जीवनमा त्यो एकदमै होइन ठुलो एउटा अधिकारको साथको कुराहरू चाहिँ हामी त्यो स्तरमा आएपछि मात्र हामी थाहा गर्दछौँ, जुन चाहिँ कुरो हामीले सोचेको भन्दा चाहिँ बढ्ता छ।
It has a greater authority than maybe what your family said to you,
अब यो चाहिँ भनेदेखि एकदमै होइन ठुलो एउटा अधिकारको साथमा छ, साथको कुरो हो, जुन चाहिँ कुरो तपाईँको परिवारलाई होइन जुन चाहिँ तपाईँको
what your teachers in school said to you,
अनि होइन जुन चाहिँ कुरा तपाईँको शिक्षकले चाहिँ तपाईँलाई होइन स्कुलमा भनेको थियो,
what your bank manager said to you.
तपाईँको ब्याङ्क म्यानेजरले तपाईँलाई भनेको थियो।
And when you read in the book of Matthew, Jesus is talking to the centurion.
अब मत्तीको पुस्तकलाई हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ भनेदेखि एउटा कप्तानसँग कुरा गरेको कुरा हामी पाउँदछौँ।
Where the centurion says to him, "My servant is very sick.
अब त्यो कप्तानले चाहिँ भन्दा चाहिँ मेरो नोकर चाहिँ भनेदेखि एकदमै धेरै बिरामी भएको छ।
And then Jesus says, "Okay, I will come to your house and pray for him and heal him."
अनि येशूले चाहिँ भन्नुहुन्छ, ठिक छ, म तिम्रो घरमा आउँछु र म उसलाई प्रार्थना गर्नेछु र उसलाई निको पार्नेछु।
And the centurion responds, "You don't have to come to my house. I'm not worthy. Only speak the word."
अनि कप्तानले चाहिँ भन्दछ, तपाईँ चाहिँ मेरो घरमा आउनु पर्दैन, किनकि म त्यो लायकको छैन, तर तपाईँले यहीँबाट तपाईँको आवाज बोलिदिए मात्र पुग्दछ।
And then the centurion starts talking about authority.
अनि हामी यहाँ के देख्छौँ भनेदेखि यो कप्तानले चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि त्यो एउटा अधिकारको कुराहरू कुरा गरेको हामी पाउँदछौँ।
He says that he is in the army and he is under the authority of his senior commander.
अब उसले भन्दछ ऊ चाहिँ एउटा आर्मी हो, अनि ऊ चाहिँ भनेदेखि होइन आर्मीको उच्च पदको त्यो कमान्डरको अन्डरमा रहेर चाहिँ होइन त्यो अधिकारको साथमा ऊ चाहिँ रहनु पर्दछ।
And then he also says that there are people under him that when he says go, they go. When he says come, they come.
अनि उसले यो पनि भन्दछ जो चाहिँ भनेदेखि उसको तल रहेको छ मानिसहरू, उसको होइन अधिकारभन्दा तल रहेको छ, उसले चाहिँ भनेदेखि उनलाई यदि तिमी जाऊ भनेर जान्छ, ऊ आऊ भन्यो भने ऊ आउनु पर्ने हुन्छ।
And after talking about authority, he says to Jesus, "Therefore speak the word, and I know that will be enough."
अनि होइन जसरी चाहिँ यस प्रकारले चाहिँ भनेदेखि अधिकारको बारेमा त्यो कप्तानले बोल्दै थियो, अनि त्यही प्रकारले येशूलाई उहाँले भन्नुहुन्छ तपाईँले बोल्ने हुन्छ, जो तपाईँको बोलिने चाहिँ वास्तवमा भनेदेखि धेरै होइन पर्याप्त मात्रामा छ, मलाई थाहा छ तपाईँको बोलीले सबै कुरा हुन्छ।
And Jesus says, "I have not found so great faith all over Israel."
अनि येशूले भन्नुभयो कि यो सारा इजरायलभरि चाहिँ भनेदेखि यो प्रकारको महान विश्वास चाहिँ मैले अहिलेसम्म पाएको थिएन।
We have to understand that the word spoken by the Lord is the highest authority, and everything must come under and submit to that word.
अब हामीले यो कुरो थाहा हुनुपर्छ कि जुन चाहिँ शब्दहरू चाहिँ परमेश्वरले बोल्नुभएको छ यो चाहिँ भनेदेखि माथिल्लो एकदम अधिकारयुक्त साथमा उहाँले बोल्नुहुन्छ, जुन चाहिँ कुराहरू चाहिँ सबै कुरोहरू चाहिँ भनेदेखि उहाँ चाहिँ त्यो परमेश्वरको त्यो शब्दमा वचनमा चाहिँ आउँदछ, त्यसको सबै कुराहरू चाहिँ त्यो वचनको तल हुँदछ।
So the centurion understood that if Jesus gave a command for the sickness to flee from the servant, the sickness had to submit and come under the authority and go.
अब कप्तानले यो कुरोहरू थाहा गर्यो कि येशू ख्रीष्टले आदेश दियो भनेदेखि त्यो रोगहरू चाहिँ त्यो बिरामी चाहिँ उसको नोकरको जिउबाट हटेर जाँदछ। अनि बिरामी चाहिँ त्यो रोगले चाहिँ भनेदेखि त्यो रोग नै वास्तवमा चाहिँ उहाँ त्यो रोगले नै के येशू ख्रीष्टको त्यो शब्द उहाँको वचनमा चाहिँ के हुनुपर्छ भनेदेखि सबमिसनमा आउनुपर्छ, अर्थात् त्यो अधीनतामा आउनुपर्छ।
Because the centurion was saying, "I have people under me. When I say go, they go. When I say come, they come."
अब जसरी चाहिँ भनेदेखि यो कप्तानले भन्दछ कि मसँग पनि मेरो तल रहेका मानिसहरूलाई मैले जब तिमी जाऊ भन्दा जान्छ, अनि मैले जब उनीहरूलाई आऊ भन्दा चाहिँ उनीहरू आउँदछ।
We need to come back to the place where the word of God is the highest authority, and we will stop arguing and wasting years like Gideon is arguing with the Lord.
अब जसरी गिदोन चाहिँ परमेश्वरसँग वार्तालाप गरिरहेको थियो, अब हामी त्यो ठाउँमा आउनु पर्दछ कि परमेश्वरको त्यो होइन माथि उच्च स्तरीय अधिकारको साथमा जहाँ चाहिँ भनेदेखि होइन हामी चाहिँ अब परमेश्वरसँग जुन प्रकारको होइन प्रतिवाद गर्ने कुराहरू चाहिँ छोड्नु पर्दछ, जुन प्रकारले चाहिँ भनेदेखि दाउदले चाहिँ के अरे सरी गिदोनले चाहिँ भनेदेखि परमेश्वरसँग गर्नुभएको थियो।
So God speaks to Gideon and says, "You are a mighty man of valor."
परमेश्वरले चाहिँ भनेदेखि गिदोनसँग भन्नुहुन्छ, तिमी चाहिँ भनेदेखि वीर योद्धा हौ।
And he's meaning that I will be with you, so your weakness doesn't matter. My strength is made perfect in your weakness.
अब यसको मतलब के हो भनेदेखि उहाँले भन्नुहुन्छ म तिमीसँग छु, अब तिम्रो कमजोरी चाहिँ कुनै पनि ठुलो कुरो होइन, अब मेरो बल नै तिमीलाई चाहिँ भनेदेखि अब होइन तिमीलाई चाहिँ एकदमै योग्यको बनाउँदछ, तिम्रो कमजोरीहरूमा चाहिँ मेरो बल छ भनेर चाहिँ अब परमेश्वरले यसरी भन्नु हुँदैछ, भन्नुभएको हो।
He says, "Have I not sent you?"
उहाँले भन्नुहुन्छ, के मैले तिमीलाई पठाएको होइन?
Meaning you function with a purpose, you function with a destiny that was determined before you were born.
अब यसको मतलब यो हो कि तपाईँ चाहिँ एउटा उद्देश्यको साथमा तपाईँले चाहिँ काम गर्नुभएको छ। त्यो डेस्टिनीमा चाहिँ होइन, तपाईँको एउटा निश्चयताको साथमा तपाईँ जब जन्मनुभन्दा अगाडि नै यो कुराहरू चाहिँ तय भएको कुराहरू।
So as a sent one, God's purposes must come to pass in your life because there is a grace and an anointing, and all of the heavenly host is working for your good.
अब यो पठाइको भन्ने कुरामा चाहिँ परमेश्वरको उद्देश्यमा चाहिँ भनेदेखि जब हाम्रो जीवनमा आउँदछ, त्यहाँ चाहिँ भनेदेखि अनुग्रहको कुराहरू, अभिषेकको कुराहरू होइन, जुन चाहिँ कुराहरू स्वर्गीय स्तरबाट चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ भनेदेखि आइएको हुँदछ।
That's why David picked up 5 stones from the brook.
अनि हामीलाई थाहा छ के अरे दाउदले चाहिँ भनेदेखि अनि त्यो के अरे पाँचवटा ढुङ्गा चाहिँ भनेदेखि त्यो उसबाट लिएको थियो।
It wasn't the stone that defeated Goliath. It was the grace in the life of David that destined him to bring the giant down.
अब यो चाहिँ ढुङ्गाले चाहिँ भनेदेखि गोलियतलाई जितेको थिएन, मारेको थिएन। यो चाहिँ एउटा परमेश्वरको अनुग्रहको कुरो हो। अनि जुन चाहिँ कुरोले चाहिँ भनेदेखि अब होइन त्यो एकदमै डरलाग्दो त्यो गोलियतलाई चाहिँ भनेदेखि चाहिँ मारेर चाहिँ अब एउटा भनौँ न एउटा स्थानमा चाहिँ उनीहरूलाई इजरायलीहरूलाई पुर्याएको थियो।
We don't want to walk by faith. We only want to function by what we see.
अब हामी चाहिँ भनेदेखि परमेश्वर के अरे त्यो विश्वासद्वारा काम गरेको, विश्वासमा हिँड्नको हामी चाहँदैनौँ। हामी चाहिँ के चाहन्छौँ भनेदेखि हामी चाहिँ त्यो देखेको कुराहरूमा चाहिँ भनेदेखि अब त्यो चाहना गर्छौँ काम गर्नको लागि चाहिँ।
You cannot see grace, but the evidence of grace in your life is Goliath lying dead on the ground and his head being taken away, meaning he's lost the headship over your life and the land.
अब हामी यो अनुग्रहलाई चाहिँ देख्न सक्दैनौँ, तर यसको प्रमाणहरू चाहिँ के देख्छौँ भने दाउदलाई जसरी चाहिँ भनेदेखि भुइँमा लडाइएको थियो, उसको टाउको काटिएको थियो। अब चाहिँ भनेदेखि तपाईँ मेरो जीवनमा चाहिँ भनेदेखि ऊ चाहिँ भनेदेखि हेडसिप अर्थात् अब टाउको ठुलो मुली भएर चाहिँ बस्ने कुरोहरू चाहिँ छैन।
Hallelujah.
Hallelujah.
Question 3, how does all of this apply to the church?
अब 3 नम्बरको प्रश्नले चाहिँ के भन्दछ भनेदेखि अब हामीले चाहिँ कसरी मण्डलीमा यी कुराहरू चाहिँ लागू गर्न सक्दछौँ?
The church is also a mighty man of valor.
मण्डली पनि परमेश्वरको एउटा वीर योद्धा हो।
The church is also sent.
मण्डली पनि पठाइएको हो।
The Lord is with the church.
परमेश्वर मण्डलीसँग हुनुहुन्छ।
That's why his name is Emmanuel, God with us.
अनि त्यसैले उहाँको नाम इमानुएल हुनुहुन्छ। अनि इमानुएल चाहिँ भनेको चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ।
And the church has the word of God that is full of promises declaring our victory.
अनि मण्डली चाहिँ त्यो परमेश्वरको प्रतिज्ञाको कुराहरू हो, जुन चाहिँ कुरोले चाहिँ के गर्छ भनेदेखि तपाईँ र मेरो जीवनमा चाहिँ त्यो विजयका कुराहरूको घोषणा गर्दछ।
So the scriptures are given. There's Haggai chapter 2, verse 9.
अब म यहाँ जुन चाहिँ अब वचन दिँदैछु त्यो चाहिँ भनेदेखि हाग्गै 2:9,
Which says that the glory of the latter temple shall be greater than the former.
अनि यस भवनको पछिको महिमामा अघिको भन्दा अझ बढ्ता गरी हुनेछ।
Ecclesiastes chapter 7, verse 8 says that the end of a thing is better than its beginning.
अनि हितोपदेश के अरे उपदेशक 7:8 नै भन्दछ, कुनै कामको सुरुवात भन्दा त्यसको अन्त अझ बढी असल हुन्छ।
So we must declare this continually, that with every passing day, the glory of the church is increasing.
अब हामी चाहिँ भनेदेखि यो निरन्तर रूपमा चाहिँ यो घोषणा गर्ने गर्छौँ, होइन? अनि हरेक दिन चाहिँ मण्डलीमा चाहिँ परमेश्वरको महिमा चाहिँ भनेदेखि जसरी मण्डली गइरहेको छ, हरेक दिन चाहिँ मण्डलीमा चाहिँ परमेश्वरको महिमा चाहिँ वृद्धि हुँदै गएको होस्।
And that the church is getting better and better.
अनि मण्डली चाहिँ एकदमै राम्रो हुँदै अझ, होइन, उत्कृष्टतामा जान सकेको होस्।
The second point is that the Lord is in the church.
दोस्रो नम्बर चाहिँ परमेश्वर चाहिँ मण्डलीमा हुनुहुन्छ।
He lives in us. Our bodies are the temple of the Holy Spirit.
उहाँ चाहिँ हामीसँग हामीमा रहनुहुन्छ अनि हाम्रो शरीर चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर हो।
We are the dwelling places of God.
हामी चाहिँ भनेदेखि परमेश्वरको त्यो वासस्थान हौ।
We do not belong to ourselves, we belong to Him.
अब हामी आफैमा चाहिँ होइन, तर हामी चाहिँ उहाँमा रहँदछौँ, उहाँको हुँदछौँ।
Therefore, He will never leave us nor forsake us.
त्यसैले चाहिँ भनेदेखि उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न।
The third point reminds us that all of the church is sent.
अनि तेस्रो नम्बरले चाहिँ हामीलाई के देखाउँदछ भनेदेखि तपाईँ के अरे मण्डली पनि पठाइएको हो।
Jesus says in Matthew 10:16, "I send you out as sheep in the midst of wolves."
अनि येशूले भन्नुहुन्छ मत्ती 10को 16मा, हेर म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा भेडा झैँ पठाइरहेको छु।
John 20:21, "As the Father has sent me, even so I send you."
अनि यूहन्ना 20को 21ले भन्दछ, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीलाई नै पठाउँदछु।
And there are many more scriptures confirming the same thing.
अब यहाँ धेरै यस्ता परमेश्वरको के अरे वचनहरू छ जुनले चाहिँ भनेदेखि यो कुराहरूलाई निश्चयता दिँदछ।
So it isn't just the father of the house, the senior pastor who is sent. No, the church of Jesus Christ is sent.
अब यसको मतलब यो मात्र होइन कि घरको अब फादर होइन, जो चाहिँ सिनियर पास्टर छ ऊ मात्र पठाएको होइन, तर यो हो कि मण्डली पनि येशू ख्रीष्टद्वारा पठाइएको हो।
And we need to see that we are all starting to function in the grace, in the gifts, in the callings of God, so that we can bring transformation to our communities.
अब हामी यो कुरो यहाँ देख्दछौँ कि हामी यो कुरो चाहिँ सुरुवात गर्नेछौँ चाहिँ कि उहाँको वरदानहरूमा, अनुग्रहहरूमा, उहाँको बोलावटमा हामी चाहिँ भनेदेखि त्यो परिवर्तन ल्याउँदछौँ कि हामी हाम्रो समुदायभित्र पनि त्यो कुराहरूलाई परमेश्वरको बोलावट, वरदानका कुराहरूमा अनि अनुग्रहको कुराहरूमा हाम्रो समुदायभित्र पनि परिवर्तन ल्याउँदछौँ।
So the church is a mighty man of valor because God promises that we will finish strong, better than our beginning.
अनि मण्डली चाहिँ एउटा मण्डली पनि एउटा होइन योद्धा हो, वीर योद्धा हो। अनि परमेश्वरको के अरे promise.
It's okay.
Second part, please.
The church is a mighty man of valor because we will finish stronger than when we first started.
अनि मण्डली पनि एउटा वीर योद्धा जस्तै हो। अनि उहाँ जसरी हामी चाहिँ होइन के अरे हाम्रो जुन प्रकारको सुरुवात थियो त्योभन्दा चाहिँ भनेदेखि दह्रो गरी चाहिँ भन्छ कि अन्त चाहिँ हामीले गर्नेछौँ।
The church is a mighty man of valor because God lives inside of each one of us and we make up the church of Jesus Christ.
यो मण्डली चाहिँ एउटा वीर योद्धा जस्तै हो। अनि किनभने परमेश्वर चाहिँ हामी प्रत्येकको जीवनमा बस्नुहुन्छ, अनि जसले चाहिँ जुन चाहिँ कुरो चाहिँ के हो भनेदेखि चाहिँ येशू ख्रीष्ट चाहिँ भनेदेखि त्यो मण्डलीभित्रमा हुनुहुन्छ। अनि यो कुरोले चाहिँ के गर्छ, हामीलाई एउटा योद्धाको कुराहरूलाई चाहिँ देखाउँदछ।
The church is a mighty man of valor because we function in the sent dimension.
अनि मण्डली चाहिँ त्यो एउटा वीर योद्धा हो। किनभनेदेखि हामी चाहिँ भनेदेखि होइन जसरी हामीलाई पठाइएको छ त्यो प्रकारको कुराले चाहिँ हामी चाहिँ भनेदेखि पठाइएको प्रेरितहरूलाई जुन प्रकारले पठाइएको छ त्यो प्रकारको कुराले चाहिँ हामी चाहिँ कामहरू गर्दछौँ।
And the last one is the church is a mighty man of valor because we are promised in the word of God a supernatural victory.
अनि अन्तिममा चाहिँ भनेदेखि अनि मण्डली फेरि पनि त्यो वीर योद्धा हो होइन। अनि मण्डली चाहिँ भनेदेखि के हो भने विजय गरेको प्रतिज्ञा गरिएको कुराहरू चाहिँ हामी पाउँदछौँ।
So 2 Corinthians chapter 2 verse 14.
दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदले भन्दछ,
Where Paul says, "Thanks be to God who always leads us in triumph in Christ."
अनि तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति डोराउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ।
And through us diffuses the fragrance of his knowledge in every place.
उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ।
Matthew 16, verse 18.
Matthew 16:18ले नै भन्दछ,
I say to you that you are Peter.
म तिमीहरूलाई भन्दछु तिमी पत्रुस हौ।
On this rock I will build my church,
म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु
and the gates of hell shall not prevail against it.
र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्।
So it doesn't matter what is going on in the country or in the city.
अब यसको मतलब यो होइन कि मण्डलीमा के अरे देशमा अथवा सहरमा के भइरहेको गइरहेको छ।
We must believe the promise of God that the gates of hell cannot prevail against the church.
अब हामी यो कुरोमा विश्वास गर्छौँ कि परमेश्वरको त्यो प्रतिज्ञा कुरामा चाहिँ होइन त्यो के अरे नरकको ढोकाहरू चाहिँ भनेदेखि चाहिँ होइन ले चाहिँ अब के हो विजय हुने छैन। नरकको ढोकाहरू चाहिँ भनेदेखि हामी माथि चाहिँ विजय हुने छैन।
And the last one, 1 Corinthians 15:57.
पहिलो कोरिन्थी 15:57ले भन्दछ,
That says, "Thanks be to God who gives us the victory through our Lord Jesus Christ."
तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ।
Hallelujah.
Hallelujah.
So the church is meant to be victorious and overcoming.
मण्डली चाहिँ भनेदेखि त्यो विजय पाएको हुनुपर्छ अनि त्यो विजय पाएको भन्दा बढ्ता चाहिँ मण्डली चाहिँ हुनुपर्दछ।
We must no longer live in fear and live in hiding.
अब हामी चाहिँ भनेदेखि डरमा लुकेर बसिरहने होइन।
We must no longer accept that our joy is going to be stolen from us.
अब हामी चाहिँ भनेदेखि त्यो कुरालाई फेरि लिएर बस्दैनौँ कि हाम्रो के अरे आनन्दका कुराहरू चाहिँ भनेदेखि हामी हाम्रो जीवनबाट लिएर गइएको, कसैले चोरेर लिएर गएको।
That we are going to live in poverty.
हामी चाहिँ त्यो दरिद्रमा बस्दैनौँ।
That all the enemies of God are going to keep us in bondage.
अनि भनौँ न त्यो परमेश्वरको सबै त्यो के अरे शत्रुहरूले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो होइन बसमा पार्ने कुराहरू।
And we must stop declaring that our family is the weakest and we are the weakest in that family.
अब हामी यो कुराहरू भन्दैनौँ कि हाम्रो परिवार चाहिँ भनेदेखि कमजोरी छ, हामी चाहिँ सबैभन्दा कमजोर परिवारको हौँ भनेर हामी भन्दैनौँ।
We want to break free from all those limitations in our mind.
हाम्रो दिमागमा भएको सबै त्यो एउटा होइन लिमिटेसन, एउटा निश्चित दायराभित्र कुराहरू हामी सबै तोडिदिनेछौँ।
This enemy of Midian, of strife, can no longer have any hold in our lives.
यो मिद्यानीहरूको होइन जुन प्रकारको उनीहरूको बानी बेहोरा छ त्यो आत्माले चाहिँ भनेदेखि हामीलाई चाहिँ हाम्रो जीवनमा त्यसले कुनै पनि ठाउँहरूलाई समात्ने छैन, स्थान लिने छैन।
So may the Lord open your eyes to see Where you are living in hiding and in fear because of the Spirit.
अब परमेश्वरले हामीलाई त्यो आँखाहरू खोलिदिनु भएको होस् कि तपाईँ र म चाहिँ भनेदेखि होइन त्यो होइन डर के अरे डरको आत्मामा डर लुकेर बसिरहेको होइन, लुकिरहेको त्यो डरमा लुकिरहेको ठाउँहरूमा चाहिँ नरहेको होस्।
And may you arise as a mighty man of valor and break free from this bondage.
अनि हामी चाहिँ भनेदेखि त्यो एउटा वीर योद्धा जस्तै चाहिँ हामी खडा हुन सकौँ, अनि ताकि हामीलाई त्यो होइन त्यो बन्धनमा राखेका सबै कुराहरूलाई चाहिँ हामीले तोड्न सकौँ।
In the name of Jesus, we declare this, we believe this, we prophesy this.
अनि येशू ख्रीष्टको नाउँमा हामी यो चाहिँ घोषणा गर्दछौँ अनि विश्वास गर्दछौँ अनि यो चाहिँ भनेदेखि हामी अगमबाणी पनि गर्दछौँ।
Amen.
Amen.
Let's lift up our hands and pray together.
आउनुहोस्, हाम्रो हातहरू उठाउनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ सँगसँगै।
Let's close our eyes and believe that God is hearing our prayer this day.
अनि हाम्रो आँखाहरू बन्द गर्नेछौँ अनि हामी विश्वास गर्नेछौँ परमेश्वरले यी दिनहरूमा हाम्रो प्रार्थनाहरूलाई चाहिँ भनेदेखि सुनिरहनु भएको छ।
Father, as we read tonight about Gideon,
जसै प्रभु हामीले आजको दिन गिदोनको बारेमा हामीले पढ्यौँ,
we see ourselves also being stuck and doing many things over and over again.
अनि हामीले के कुराहरू पनि देख्यौँ कि जुन चाहिँ कुराहरूले हामीलाई अड्काइरहेको छ त्यही कुराहरू चाहिँ हामी घरिघरि घरिघरि गरिरहेका कुराहरू।
And today we make a decision that fear shall no longer limit us.
अनि आज हामीले निर्णय गरेछौँ चाहिँ कि अब हामीमा त्यो डरको आत्मा चाहिँ भनेदेखि डरको कुराहरू चाहिँ हामीमा कति पनि छैन।
The Midianite spirit no longer has any place in our lives.
अनि हाम्रो बसाइमा हाम्रो ठाउँहरूमा चाहिँ भनेदेखि मिद्यानीको आत्मा चाहिँ भनेदेखि अब कुनै पनि ठाउँमा छैन।
And we make a decision to arise in boldness and in courage.
अनि हामीले यो पनि निर्णय गऱ्यौँ, हामी अब एकदमै साहसपूर्वको साथमा एकदमै बलियो भएर चाहिँ भनेदेखि हामी खडा हुनेछौँ।
We come out of hiding in the dens and the caves, and we take our place again in the house.
अनि हामी चाहिँ त्यो ओडार गुफाबाट चाहिँ हामी त्यो लुकेको ठाउँबाट बाहिर आउनेछौँ अनि फेरि अनि हाम्रो घरहरूलाई फेरि हामी जहाँ चाहिँ हाम्रो घरहरू थियो त्यहाँ हामी त्यो ठाउँलाई लिनेछौँ।
We are the strong man in the house.
हामी चाहिँ भनेदेखि त्यो घरमा एकदमै बलियो र दरिलो मानिसहरू हौँ।
And the enemy shall not bind us any longer.
अनि यो शत्रुहरूले हामीलाई चाहिँ भनेदेखि अब त्यसले हामीलाई त्यो बन्धनमा राख्ने छैन।
So thank you, Father, for your anointing that breaks every yoke of bondage.
अनि प्रभु त हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको अभिषेकले चाहिँ भनेदेखि हरेक हामीलाई त्यो होइन दासत्वको जुवामा राख्ने कुराहरूलाई चाहिँ भनेदेखि यसले तोडिदिएको छ।
We give you thanks, we give you honor and praise. In the name of Jesus, we pray.
हामी तपाईँलाई धन्यवाद दिँदछौँ, हामी तपाईँलाई आदर गर्दछौँ, तपाईँलाई उचाल्दछौँ। येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्दछौँ।
Hallelujah. God bless you all.
हालेलुया। सबैजनालाई परमेश्वरको आशिष भएको होस्।
Thank you, Pastor David. Thank you, Gyan and all the team.
Pastor डेभिडलाई धन्यवाद छ अनि ज्ञान अनि सम्पूर्ण परिवारलाई धन्यवाद छ।
We hand over to you.
म तपाईँलाई अब यो समय दिन चाहँदछु।